सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अस्तिको भिडियोमा तेस्रो अध्यायसम्मको सार बताइयो, जहाँ सुतजीले आफूले भागवत कथा कसरी सुन्न पाए, परीक्षितलाई चाहिँ शुकदेव स्वामीले कथा सुनाउँदै हुनुहुन्थ्यो। संजोगले म त्यहीँ पुगेँ र उहाँको कृपाले म त्यहीँ बसेर यो भागवत सुने। म तपाईँलाई यो पुरा विवरण म सुनाउँछु, यथाधितम यथामति भनेर भन्नुभयो। त्यसपछिबाट तेस्रो अध्याय सम्पन्न भयो। अब चौथो अध्यायमा शौनक ऋषिहरूका अगुवा शौनक हुनुहुन्छ, उहाँले सोध्नुभयो। शौनकले के सोध्नुभयो भने, कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुत सञ्चोदित कृष्ण कृतवान संहिता मुनि। यो वेदव्यासजीले कुन ठाउँमा कुन परिस्थितिमा यो रचना गर्नुभयो यो भन्ने प्रश्न सोध्नुभयो। अर्को कुरा, उहाँको छोरा जुन शुकदेवजी हुनुहुन्छ, उहाँ साह्रै नै ब्रह्मज्ञानी, चराचर जगतमा एउटै परमात्मालाई देख्ने त्यस्तो ज्ञानी हुन् शुकदेवजीले। अनि राजा परीक्षितलाई 7 दिनसम्म भागवत सुनाउनु भयो भन्ने कुरा गर्नुभयो। यो कसरी सम्भव छ? उहाँ शुकदेव स्वामी त एकातिर ब्रह्मज्ञानी, चराचर जगतमा ब्रह्म देख्ने, अनि कस्तोसम्म ब्रह्म देख्ने भन्ने उहाँको एउटा घटना पनि उहाँले उल्लेख गर्नुहुन्छ शौनकजीले प्रश्नकै क्रममा के दृष्ट्वा नोयान्त मृषिमात्मचमप्य नग्नं दिव्य हरिया परितधुर्न सुतस्य चित्रम तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्रीपुं विधानतु सुतस्य विविक्त दृष्टि। जब शुकदेवजी जन्मिनुभयो, 12 वर्षमै व्रतबन्ध नभइकन पनि उहाँ ज्ञानको लागि अध्यात्ममा रमण गरेको हुनाले, ब्रह्मज्ञानी भएको हुनाले, चराचर जगतभित्र ब्रह्म देखेको हुनाले उहाँ निस्किनु भयो, घरमा बस्नु भएन। बुवा पछि पछि पुत्रेति तन्मयतया भने पहिले पनि आयो नि, त पछि पछि लाग्नुभयो, जानुभयो। जाँदाखेरि शुकदेव स्वामी अगाडि बढ्नुभयो। बढ्दाखेरि बाटोमा एउटा तलाउमा युवतीहरू नुहाउँदै थिए। दिव्य दिव्य रिया परितधुर्न सुतस्य चित्र। शुकदेवजीलाई देखेर युवतीहरू नुहाइरहेका उनीहरूले पनि कपडा लगाएनन्। अनि वेदव्यासजी पछि पछि छोरा छोरा भन्दै बोलाउँदै पछि पछि लाग्नुको वेदव्यासजीलाई, बुढो वेदव्यासजीलाई देखेर झटपट गरेर पानीबाट निस्केर, नाङ्गै थिए तिनीहरू, पानीबाट निस्केर झ्यापझुप कपडा लगाए। त्यो देख्दा बुढा व्यासजीलाई साह्रै आश्चर्य लाग्यो र उहाँले सोध्नुभयो, यो के तमासा हो? म बुढोलाई देख्दा तिमीलाई लाज लाग्ने, अनि चाहिँ मेरो छोरा चाहिँ कमसेकम चढ्दो अब भर्खर अब जवानी अबतिर लाग्ने बेलाको उसलाई देख्दा तिमीलाई चाहिँ लाज लाग्नु पर्ने, मलाई देख्दा लजाउने, उसलाई देख्दा कति लाज नलाग्ने, यो के तमासा हो भनेर सोध्नुभयो। अनि ती युवतीहरूले जवाब दिए, बुढाबा हजुरबा जे भन्नु नाता जे उचित हो भनौँ न, यहाँ छैन, स्त्रीपुं विधान त सुतस्य विविक्त दृष्टि। हजुरले तपाईँलाई हामीलाई नारी भनेर सम्बोधन गर्नुभयो, नारी नै देख्नुभयो, स्त्री र पुरुष भनेर छुट्याउनु भयो। उहाँको हजुरको छोरा त ब्रह्मज्ञानी, चराचर जगतमा उहाँले ब्रह्म नै देख्नुहुन्छ, त्यस कारण त उहाँमा भेद दृष्टि छैन। जसले भेद दृष्टि नै छैन, जसको नजरमा भेद दृष्टि नै छैन, उसित लाज हुने कुरो पनि भएन। जस्तै कुनै दृष्टिहीन छ, त्यही कोही नङ्ग्रा नै रहेछ भने पनि उसित कोही पनि उसले लाज मान्दैन, किनभने उसले देख्दैन भने जानेपछि ढुक्कै हुन्छ। त्यस जस्तो उसले पनि ब्रह्मज्ञानीले पनि पटक्कै केही देख्दैन भने जानिसक्यो, उसले सबै एकनासै देख्छ भने जानेपछि उसलाई लाज नहुनु स्वाभाविकै हो। तपाईँ भेद दृष्टि छ, अझ बुढो भएर पनि तपाईँमा अझै पनि ज्ञान आएनछ भनेर त्यो भने। त्यस्तो ज्ञानी ब्रह्मज्ञानी चाहिँ शुकदेवजीले कसरी परीक्षित राजालाई चाहिँ आएर 7 दिनसम्म भागवतको कथा सुनाउनु भयो। भागवतको कथा सुनाउनु पनि सानचुन कुरा थिएन। भागवत उहाँ किनभने भागवत सुनाउन 7 दिनको चाहिँ सप्ताह भनिएको छ। उहाँ त सगोदोहन मात्रमै गृहेषु गृहमेदिनाम अवेक्षते महाभागस तीर्थी कुर्मस तदाश्रमम। उहाँ त गाई मानिसले गाई दुहुँदा जति समय लाग्छ त्यति समयसम्म मात्रै एउटा गृहस्थीको घर बस्नुहुन्छ, त्योभन्दा बढी बस्नुहुन्न। किन बस्नुहुन्न भने बस्यो भने माया लाग्छ, आसक्ति हुन्छ, त्यसपछि मान्छे बन्धन पर्छ, त्यो ब्रह्मज्ञान हराउँदै जान्छ। ल हेर्नुहोस् त, ब्रह्मज्ञानको लागि कति असजिलो बाटो रहेछ। यो उहाँले मात्रै होइन, ब्रह्मज्ञानमा लागेको मान्छे जब संसारका उसमा माया गर्नेसँग चाहिँ नजिकिने अनि घृणा गर्नेसित चाहिँ उ गर्ने टाढिने मात्रै गर्दाखेरि के हुन्छ भने त्यो मान्छे आसक्ति हुन्छ, रिस राग त्यसको भावना बढ्दै जान्छ, त्यो सिद्ध हुन सक्दैन। यो कुरा उहाँकोबाट हामी अध्यात्म मार्गमा लागेकाले पनि यो पनि बुझ्नु पर्यो। संसारको जति नजिक भइन्छ, जति सज्जनकै पनि सङ्गत मात्रै गर्न थाल्दाखेरि पनि उसबाट राग भयो भने पनि त्यो एउटा बन्धन हुन्छ। ज्ञान भएर नित्य तृप्त भएर आनन्द आत्मामा रमण गर्नुपर्छ, त्यो नै ज्ञानीको मार्ग हो भन्ने कुरा उहाँले बताउनु भयो। त्यसरी चाहिँ त्यस्ता ब्रह्म ज्ञानीले चाहिँ कसरी त्यो भागवत भन्नुभयो, 7 दिन लाग्नेलाई गाई दुहुने बेलासम्म बस्ने उहाँले कसरी भन्नुभयो। र अर्को कुरा, सब पाण्डु नन्दन परीक्षित महाराज एकदम उमेरैमा चाहिँ जवानीमा युवै सतो स्रष्टुमा हो साहसवी, यो युवा अवस्थामा नै राज्य किन छोडेर जानुभयो, राज्य छोडेर किन जानु पर्यो? छोडेर जानुभयो भने पनि उहाँ कस्तो कति सम्पन्न हुनुहुन्थ्यो, कति सम्मानित हुनुहुन्थ्यो भने नमन्ति यत्पाद निकेतमात्मन शिवाय हानिय धनानि शत्रव कथम स वीर श्रीमङ्ग तुस्तेजाम युवै सतो स्रष्टुम हो साहसवी। उहाँ चाहिँ जवानीमा किन छोड्नुभयो? जसको पाउचरण कमलको आश्रय लिएर शत्रुहरू पनि सुरक्षित हुन्छन्, त्यस्तो मान्छेले त्यत्रो सम्मानित उहाँ अनुकूलले त नमान्ने कुरै भएन, शत्रु समेत पनि त्यसरी उहाँको चाहिँ मतलब चरण पङ्कजमा नम्र भएर भक्ति गर्दथे, श्रद्धा गर्दथे। त्यस्तो मान्छेले उमेरै छँदा छँदै त्यो एक्कासी राज्य छोडेर किन त्यो वैराग्यको बाटो लिएर चाहिँ मतलब त्यसरी हिँड्नुभयो, राज्य छोडेर किन हिँड्नुभयो, प्रायोपवेश किन गर्नुभयो? प्रायोपवेश भनेको अन्नजल त्याग गरेर अब चाहिँ मोक्षको बाटो खोज्ने, त्यो चाहिँ अन्नजल त्याग गरेर किन त्यसरी बस्नु? अनादित्या धीराट श्रियम, सबभन्दा सम्पन्न राज्यको त्यो सबै सुख सम्पत्ति पनि छोडेर किन त्यसरी चाहिँ अनसन गरेर चाहिँ यो बस्नुभएको थियो त? नमन्ति यत्पाद निकेतमात्मन शिवाय हानिय धनानि शत्रव कथम स वीर श्रीमङ्ग दुस्तेजम युवै सतो स्रष्टुम साहसवी। यही कुरा यो श्लोकमा भनेको छ। अर्को कुरा, उहाँलाई त चाहना भएन, तर मानिस सज्जनहरू त आफ्नो लागि नभएर अर्काको लागि बाँच्छन्। जीवन्ती नमन्ती यत्पाद निकेतमात्म शिवाय लोकस्य भवाय भूतये य उत्तम श्लोक परायणा जना जीवन्ती नात्मार्थमसो पराश्रयम मोच निर्मित कुतः कलेवरम। सज्जनहरू त अर्काको कल्याणको लागि बाँच्छन्। भवाय भूतये संसारमा राम्रो व्यवस्था हुन्छ त्यसबाट, त्यसको लागि उत्तम श्लोक भगवानका चाहिँ परायण भगवानका साँचा भक्तहरू त अर्काको लागि बाँच्छन्। अर्काको लागि भने पनि त उहाँ राजा परीक्षितले राज्य गर्नु पर्थ्यो, किन त्यसरी छोडेर मोच निर्मित कुत कलेवरम, वैरागी भएर किन त्यसरी शरीर त्याग गर्नुभयो? त सर्वनसमाच पृष्ठो यदि कञ्चन मनितम विशेषनात्म सर्वस्नातम अन्यत्र छान्दसात। हजुर वेददेखि बाहेक अरू त पुराणहरूको अब शास्त्र त हजुरले राम्रो जान्नुहुन्छ। वेद चाहिँ त के हो भने अब त्रिशूद्र द्विजबन्धुन त्रैन श्रुति गोचरा भनेको हुनाले उहाँ चाहिँ सुतजी कस्तो भने आमा ब्राह्मणकी छोरी, पिता क्षत्रिय, ब्राह्मण क्षत्रिय जात, त्यस कारण उहाँ विलोमा जात हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले वेद सोझै पढ्नु भएन। त्यो सबै कुरा हजुरले त्यो त शास्त्र त जान्नुभएको छ, उहाँले त जान्ने कुरै भएन है। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ के के कथना भयो भनेर अब त्यो सबै कुरा उहाँले यो शौनकले सोधेपछि उहाँले बताउन थाल्नुभयो, सुतजीले बताउन थाल्नुभयो। हेर्नुहोस्, ऋषिश्वरहरू हो, 88,000 शौनकादि ऋषिहरू हो। सत्य त्रेता द्वापर युग कलि यी चार युगहरू घुमी घुमिरहन्छन् सधैँ। ब्रह्माजीको सृष्टिको रहँदासम्म ब्रह्माजीको एक प्रत्येक कल्पमा चाहिँ प्रत्येक कल्पमा ब्रह्माजी रातिको चाहिँ सुत्नुहुन्छ। 4 अरब 32 करोड वर्षसम्ममा ब्रह्माजी जागा रहनुहुन्छ। त्यसभित्रमा 14वटा मनुको आयु पुरा हुन्छ, तबसम्म ब्रह्माजी चाहिँ जागा रहनुहुन्छ। त्यति समय फेरि ब्रह्माजी सुत्नुहुन्छ। ब्रह्माजी सुतेको बेलामा फेरि चाहिँ मतलब त्यो सृष्टि रहँदैन। यस कारणले गर्दाखेरि अब यो यसरी सृष्टि जाँदा जाँदै ब्रह्माजीको चाहिँ ब्रह्माजीकै 100 वर्ष पुग्ने भनेपछि अहिले बल्ल 50 वर्ष पुगेर 51 वर्षको कति घन्टा कति मिनट भयो गणना गरेर चाहिँ निकाल्नुहुन्छ ज्योतिषीहरूले, सिद्धान्त ज्योतिषबाट निस्किन्छ त्यो प्रत्येक मनुको आयुहरू जोडेपछि निस्किन्छ। त्यसरी चाहिँ यो आयु भएको छ। उहाँले चाहिँ के सोच्नुभयो भने अब यो कलियुग आइरहेको छ, द्वापरको अन्तिमतिर हो। उहाँले पुराणहरूको चाहिँ मतलब कलियुग आइरहेको कलियुगलाई देख्नु, तृतीय युग पर्याय, तेस्रो युग, तीन युगभित्र चार युगको पनि अन्त्य, चौथो युगको पनि तृतीय युग द्वापर युगको पनि अन्तिमतिरको चाहिँ उहाँ यो घटना हो। अब कलि आइसक्यो, के भयो भने ध्रुवाक्ष जनान वीक्ष नाना क्लेश समन्वित मानिसहरू एकदम अभागी, भाग्य नभएका, एकदम अल्छी, एक उल्टो मतीका, भौतिकानाम च भावनाम शक्ति रासौँ त रासौँ तत्कृतम समयको क्रमले गर्दा भौतिक पदार्थहरू भने शक्ति क्षीण हुँदै गएको, बिरुवाहरू पनि झन्झन साना हुँदै गएका सबै कुरा अब यो द्वादश स्कन्धको उसमा आउँछ। यो प्रलयको बेला पनि मतलब अन्तिममा यस्तो हुँदै घट्दै जान्छ शक्ति भनेको छ। त्यस कारणले गर्दाखेरि यस्तो देखेर दुर्योधनले छ मुनि दिव्य चक्षुषा, दिव्य दिव्य नेत्रले उहाँले देख्नुभयो वास्तवमा यो सृष्टि यो चाहिँ संसारको कल्याणको लागि केही गर्नुपर्छ। मैले स्त्री शूद्र द्विजबन्धुन त्रयीन श्रुतिगोचरा कर्मश्रेयस मूढानाम श्रेय भवेदिह। कर्म चाहिँ उनीहरूले स्त्री शूद्र द्विजबन्धुले यो कुरा सिक्न सुन्न सक्दैनन्, कर्म सुन्न सक्दैनन्, त्यस कारण बुझ्न सक्दैन, सुन्ने अधिकार वेद सुन्ने अधिकार पनि छैन। त्यस कारणले गर्दाखेरि उसले ज्ञान प्राप्त गर्न सक्दैन। स्त्री शूद्र र द्विजबन्धु उनीहरू यो सक्दैन। त्यस कारणले त उनीहरूको पनि कल्याणको लागि भनेर उहाँले पुराणहरू बनाउनु भयो। अनि पुराण बनाएर मात्रै पनि उहाँको चित्त बुझेन, 17वटा पुराण बनाउनु भयो। अनि सबै धर्म कुनै पनि नछुटोस् भनेर स्त्री धर्म, राजधर्म, मोक्ष धर्म, दान धर्म, यज्ञ सबै भएभरका धर्मको चाहिँ व्याख्यान भएको साह्रै ठुलो ग्रन्थ महाभारत पनि बनाउनु भयो लोककै कल्याणको लागि। त्यसमा खिल भाग समेत गर्दा हरिवंश समेत गर्दा त 1,25,000 श्लोकको गणना गरिन्छ। यति ठुलो काव्य बनाउनु भयो र यति पुराणहरू बनाउनु भयो, तैपनि उहाँलाई के पुगेन के पुगेन भन्ने चिन्ता भइरह्यो। किनभने तरकारी सारा सबै थोक गरेको नुन हाल्न बिर्सेपछि त कामै लागेन। आफूले गरेको काममा आफैलाई सन्तोष भएन। जस्तै ब्रह्माजीले 84 लाख प्राणीहरूको सृष्टि गर्नुभयो, थरी थरीका प्राणीहरूको सृष्टि गर्नुभयो, उहाँलाई सन्तोष भएन। जब अन्तिममा चाहिँ दिव्य ज्ञानले चाहिँ गरेर चाहिँ मानिसको शरीर सृष्टि गरेर मानव शरीरको ब्रह्मावलोकधिषणम मुदमावधि भयो, एकदम ब्रह्माजी गदगद हुनुभयो। सृष्ट चराचरमिदं बहुसम्मान्ति मानिस समर्थ मन्यतम केचित, त्यो एकादश स्कन्धमा आउँछ, त्यो पछि व्याख्या गरौँला। यो मनुष्य शरीरबाट मोक्ष प्राप्त गर्ने हो। त्यो मनुष्य सृष्टि गरेर उहाँ खुसी हुनुभयो। त्यसै जस्तै उहाँले पनि यो यति गरेर पनि ब्रह्माजी सन्तुष्ट भएपछि म पनि यति काम गरेर मलाई पनि सन्तुष्टि मिल्ने के गरी होला, होइन मैले केही त बिराउनु त बिराइनँ, आफ्नो मनलाई पनि आफ्नो खोटी मन मनै पनि लायो। किम्बा भागवता धर्मा न प्रायण निरूपिता प्रिया परमंस्यानम तयव ह्यच्युत प्रिया। होइन मैले त वास्तवमा कथा त लेखेँ, कथा कथा प्रपञ्च धेरै धेरै लेखेँ, तर वास्तवमा भगवान विश्वात्मा भगवानका गुण कीर्तन जसमा रमाएर मान्छे साँच्चैको आस्तिक मन वचन कर्मले मानव बन्न सक्छन्, दयामा करुणाको प्रसार हुन सक्छ, त्यस्तो भागवतको धर्म त मैले व्याख्या गर्न खासै व्याख्या गरिनँ। यही कारणले त होइन, वास्तवमा संसारका प्रपञ्च कर्मकाण्डबाट वेदबाट मात्रै, वेदका कर्मबाट मात्रै त मान्छे त काम्य कर्मतिर मात्रै लाग्छ। काम्य कर्मबाट के हुन्छ भने यहीँनिर बुझ्नुपर्ने कुरा छ, सबैले भागवतमा बार बार आइरहन्छ, गीताजीमा पनि यही कुरा बारम्बार आइरहन्छ कि हामीहरू मानिसको प्रवृत्ति स्वभावतः निम्नगामी हुन्छ, पानी सरी मानवको प्रवृत्ति हो, बग्ने त्यसैले तलतर्फ नै त्यो त हो। मानिसको प्रवृत्ति पानी जस्तै तलतिरै बग्ने हो। त्यस कारण त्यसलाई माथि लैजानलाई त के चाहिन्छ, त्यहीँ रोक्न पनि त्यो पानीलाई जहाँ मूल फुटेको छ त्यो पानीलाई त्यहीँ रोक्न पनि एउटा घेरा बनाइदिनुपर्छ, केही न केही ढुङ्गा उसले लगाएर रोक्ने घेरा कुवा केही बनाउनुपर्छ। अझ माथि चढाउनु छ त्यसमा मोटर लगाउनुपर्छ, त्यसरी मात्रै त्यो पानी माथि जान्छ। त्यसै छ मानिसको शरीरलाई चाहिँ साधना गर्नको लागि ज्ञानका कुराहरू चाहिन्छन् भनेर उहाँले महाभारत यिनी शास्त्र बनाउँदाखेरि पनि त्यो कुरा पुरा भएन। नभएपछि मेरो यन्त्र बनाउने काममा साधनामा कहाँ कमी भयो भन्ने कुरा उहाँले चाहिँ चिन्तन गर्नुभयो। साह्रै थक्क थक्क भयो, मैले चित्त बुझेन कसरी होला भने तथापि म तिम्रो दैव हातमा चैव नुतुष्यति, मेरो चाहिँ आत्मा पनि नतुष्यति, मेरो खुसी भएन। यस्तै चिन्ता गरिरहनु भएको थियो। यसरी चिन्ता गरिरहेको बेलामा त्यो बद्रिका आश्रममा, वेदव्यासजीको आश्रम त बद्रिका आश्रम हो, वेदव्यासजीलाई यो चिन्ता भयो, यत्र पुराणहरू बनाएर पनि मैले चाहिँ सन्तोष प्राप्त गर्न सकिनँ, लोकको कल्याण हुने बाटो देखिनँ, वास्तवमा मान्छे अल्मलिने नै भए भनेर छटपटाएको भए चिन्ता आएर छटपटाइरह चिन्ताले व्याकुल भइरहेको बेलामा बद्रीको आश्रम हो व्यासजी, वेदव्यासजीको आश्रम जहाँ बयरको झाङहरू छन्, त्यो बद्रीको आश्रममा त्यहाँ चाहिँ सम्यप्रास भनेको कुटीमा वेदव्यासजीको आश्रममा देवर्षि नारदजी पाल्नुभयो। देवर्षि पालेपछि उहाँको चाहिँ पाउ देखेर स्वागत सत्कार गर्नुभयो, देवर्षि नारदजीको स्वागत गर्नुभयो। र त्यसपछि आराम गरिसकेपछि उहाँसित सोध्नुभयो, हजुर त तम पर्यटन नर्क वस्तुलोक्यम अन्तस्तर बाहिरी आत्मसाक्षी परावरे धर्मतो कर्मणि धर्मतो प्रति स्नातस्य मे न्यूनमलम विचक्ष। है, हजुर सबै जान्नुहुन्छ, हजुर जस्ता अब देवर्षिको मैले दर्शन पाएँ, अब मेरो मनोकामना पक्कै पुरा हुन्छ। किनकि हजुर जस्तै अन्तस्तर बाहिरी आत्मसाक्षी, प्राणीको हृदयमा जस्तै अक्सिजन हुन्छ, हावा निरन्तर गतिशील रहिरहन्छ र मात्रै त्यो अक्सिजनले गर्दा मात्रै मान्छे बाँचेको हुन्छ। त्यस्तै तपाईँ पनि सबैलाई ज्ञानको अक्सिजन दिएर, ज्ञानको चेतना दिएर हजुरले सबैलाई कल्याण गर्दै हिँडिरहनु, जस्तै हावा चलिरहन्छ त्यस्तै हो हजुर पनि गतिशील हुनुहुन्छ। नारदजी त झन् गाई दुहुने बेलाभन्दा बढी बस्यो भने चाहिँ उहाँलाई चाहिँ श्राप परेको थियो। दक्षको सृष्टि चाहिँ उहाँका दक्षका छोरालाई चाहिँ उहाँले बैरागी बनाइदिनु थियो। यस सम्बन्धी कथा छैटौँ स्कन्धको छैटौँ अध्यायमा यस सम्बन्धी कथा आउँछ। त्यस कारणले गर्दाखेरि पाँचौँ र छैटौँमा यो सायद। त्यस कारणले त त्यस कथा आउँछ। अब उहाँले चाहिँ त्यो धर्मको कुरा मलाई चाहिँ बताउनुहोस् भनेर भन्नुभयो। त्यसपछिबाट अब तपाईँ पहिला त ऋषिले आएर नारदजीले चाहिँ उहाँलाई सम्मान गर्नुभयो, तपाईँ परिपूर्ण धेरै काम गर्नुभयो, महाभारत जस्तो गर्नुभयो, सबैको कल्याण गर्नुभयो भनेर उहाँकै प्रशंसा गर्नुभएको थियो नारदजीले। तर होइन, अस्तव्य मे सर्वमिदं तवोक्तं माख्य तथापि नात्मा परितुष्य मे तन्मूलमव्यक्तमुगात्मबोधम पृच्छामय तत्मभूतम। होइन, मलाई चाहिँ आत्मसन्तोष भएको छैन, मैले गरेँ भनेर हजुरले फुर्काइदिएर मात्रै भएन, मेरो आत्मै सन्तोष भएको छैन। त्यस कारणले गर्दा त्यसको बाटो कसरी हुन्छ, वास्तवमा मलाई त्यसको उपाय बताइदिनुहोस्। म त्यसैको जिज्ञासाले म छटपटाएको छु। मेरो कल्याण जगतको लागि, मेरो जीवनको सार भनेको जगतको कल्याण हो। त्यो विश्वात्मा भगवान्लाई भगवान्कै कथा नलेखेर हो मलाई यो चिन्ता नमेटिएको हो कि भन्ने मेरो मनमा लागेको छ। मेरो विचार, मेरो तर्कना सही हो कि अरू पनि कुनै कारण छ, म राम्रोसँग जान्न पाऊँ र त्यसको समाधान गरिबक्सियोस् भनेर देवर्षि नारदसित उहाँले बिन्ती गर्नुभयो। त्यसपछि देवर्षि नारदले अब बताउनुहुन्छ। यो अर्को चाहिँ पाँचौँ अध्यायमा यो प्रसङ्ग प्रस्तुत हुनेछ। पाँचौँ अध्यायका त देवर्षिको पूर्वजन्मको वर्णनदेखि बाहेकका त्यहाँसम्मका केही श्लोकहरू त अत्यन्त महत्त्वपूर्ण छन्। प्रत्येक श्लोकको अनुवाद निकै मर्मसित चाहिँ बुझ्न पर्नेछ। त्यसको चाहिँ लाई अर्को भिडियो बनाउने छु। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।